जो जो ऐलानी जग्गामा बसेका नागरिकहरू हुनुहुन्छ, जो भूमिहीन नागरिकहरू हुनुहुन्छ या जो सुकुम्बासी हुनुहुन्छ, उहाँहरूको प्रोसेस त बढाउनु पर्ने राज्यको दायित्व होला नि त। राज्यको दायित्व, राज्यले प्रोसेस अगाडि बढाइरहँदा प्राप्त गर्नुपर्ने कुरा हो या होइन भन्ने निचोड त केही समयमा निस्किन्छ, त्यसपछि थाहा होला नि।
तर यहीँनिर एउटा कुरा अर्को जोड्दा यो सुकुम्बासी बस्तीहरूमा अतिक्रमित जग्गामा डोजर चलाउँदै गर्दा रासोपाका नेताहरूको घर भेटिँदै गर्दा त्यहाँ डोजर रोकिनु र ऐलानी जग्गामा केपी खनालको घरमा डोजर लगाउनुको सट्टा भत्काउनुको सट्टा लाल पूर्जा दिएनुमा त शङ्काको विषय रह्यो नि होइन?
तपाईँलाई फेरि पनि तपाईँको एउटै प्रश्न दुई तिन पटक सोधे जस्तो लाग्यो मलाई। मैले यो प्रश्नको जवाब दिइसकेको छु। मैले राज्यको निकायले सही ढङ्गले काम र द्रुत ढङ्गले काम नगरेको हुनाले प्राप्त गर्नुपर्ने कुरा अलि ढिला प्राप्त गरिरहँदा उहाँलाई त्यो दोषी करार गर्न मिल्दैन अहिले नै। कानुनी राज्यमा भोलि कानुन काम गरिरहँदा राज्यले चाहिँ होइन यो मिल्दो रहेछ है भनेर भोलि डिक्लेयर गरेको खण्डमा चाहिँ कानुनभन्दा टाढो त कोही पनि छैन नि यो देशको।
तर यहाँनिर अर्को कुरा गर्दा सुकुम्बासीको सवालमा सुकुम्बासी हो कि होइन, हुकुमबासी हो कि होइन भनेर चाहिँ डिक्लेयर नगरी तपाईँहरूले डोजर चलाउनु भयो नि त।
धेरै तपाईँले डोजर चलाएको देख्नु भएको छ कहाँ भने काठमाडौँ महानगर, काठमाडौँ क्षेत्रमा मात्रै हो। अहिलेको सम्माननीय प्रधानमन्त्री यहाँभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो। उहाँले त्यो बेलामा यत्तिको चुप्प लागेर त बस्नु भएको थिएन होला। यहाँ यो क्षेत्रका सुकुम्बासीहरूको बारेमा राम्रो लगत सङ्कलन गर्नुभएको थियो होला। कुन क्षेत्र अलि संवेदनशील छन्, कुन क्षेत्र अलि असुरक्षित छन्, विशेषतः खोलाको छेउछेउमा भएका क्षेत्रहरू आजभन्दा एक डेढ वर्ष अगाडि मात्रै होला हाम्रा सामाजिक सञ्जाल रङ्गिएका थिए। ती खोलाले बगाएका घरहरू, ती चिच्याएका स्वरहरू सुनिरहँदा यहीँ बिचरा किन यस्तो भएको होला, बरु त्यो क्षेत्रका नागरिकलाई त्यो खोलाको साइड साइडका घरहरूलाई अन्यत्र स्थानान्तर गरिदिनुपर्छ भनेर बोलेका त फेरि हामी नै हो। त्यो सबै कुरालाई भोगेर, देखेर, अनुसन्धान गरेर, इन्सपेक्सन गरेर आइसकेको प्रधानमन्त्रीज्यू भएको हुनाले नै उहाँले आफ्नो क्षेत्रको बारेमा सबै स्टडी गरिसक्नु भएको थियो र त्यसैले गर्दा यहाँका सबै कुराहरू उहाँले समाधान गर्न कोसिस गर्नुभएको थियो। तर अन्यत्रको हकमा के छ भने हाम्रो कुनै पनि स्थानीय तहका या त्यस्तो निकायमा बसेर आइसकेको व्यक्तिहरू अहिलेको राज्यको तहमा नभएको हुँदा त्यहाँका सन्दर्भमा अनुसन्धान आवश्यक छ। अनुसन्धान गर्ने प्रक्रिया हामी थालेका छौँ। अब लगत सङ्कलनको तयारी भइरहेको छ। त्यसैले गर्दा दुईटा दृश्य र दुईटा पृष्ठभूमिलाई चाहिँ एउटै ढङ्गले नहेरिदिन अनुरोध गर्न चाहन्छु। हवस्, thank you.
धन्यवाद।
सांसदहरूसँग चाहिँ मन्त्रीहरूको चाहिँ प्रि बजेट छलफल थियो। हामीले नेपाल सरकारले चाहिँ अब हाम्रो मन्त्रालय अन्तर्गत आउँदो वर्ष चाहिँ के कस्तो कामहरू गर्दैछौँ भन्ने बारेमा चाहिँ मान्यज्यूहरूसँग छलफल थियो। हामीले आफ्नो कुरा राख्यौँ, उहाँहरूले प्रश्न र जिज्ञासा केही कमेन्ट भए, फिडब्याक भए दिनुभयो, त्यही नै हो।
अनि मान्यज्यूहरूले त तपाईँलाई भनौँ न हाम्रो क्षेत्रमा टावरै पुगेको छैन, टावरै टिप्दैन भन्ने विषयहरू पनि उठाउनु भएको थियो अरे, त्यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब टावरको विषयमा धेरैतिरबाट प्रश्न आएको छ। दुईटा कुरा छ, एउटा टावर नभएको कुरा छ, अर्को टावर इफेक्टिभ नभएको कुरा छ। त्यो दुइटै कुरालाई चाहिँ हामीले चाहिँ तपाईँलाई थाहा छ कि सूचना प्रविधिको क्षेत्रमा चाहिँ अब आउँदो 1 देखि 2 वर्षभित्र चाहिँ ठुलो फड्को मार्ने गरी काम गरिरहेका छौँ हामीले। एउटा डिजिटल डिभाइड भन्छ नि, यो डिजिटल एक्सेसमा चाहिँ आजको दिनमा चाहिँ डिजिटल एक्सेस भन्ने चाहिँ मानव अधिकार हो, जनताको यो अधिकार हो। यसमा गम्भीरतापूर्वक काम गर्नुपर्छ र यो कामको तयारी सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गरिसकेको छ र त्यसबारेमा चाहिँ उहाँहरूलाई यही मैले विश्वस्त हुन आग्रह गरेँ कि गम्भीरतापूर्वक तयारी भइरहेछ। 1-1.5 वर्षमा चाहिँ नेपालभरिबाट चाहिँ डिजिटल डिभाइड अन्त्य गर्ने गरी सूचनाको एक्सेस र तपाईँको दूरसञ्चारको एक्सेस चाहिँ सबैतिर हुने गरी चाहिँ काम भइरहेको बारेमा जानकारी गराएँ।
अर्को कुरा थप्न चाहे, बेटिङ एप भनौँ न, अहिले बेटिङ एप चाहिँ तपाईँहरूले बन्द गर्यो, बेटिङ साइटहरू, बेटिङ ब्राउजरहरू चाहिँ बन्द गर्नुभयो भन्ने कुराहरू पहिल्यै घोषणा गरिसक्नुभयो, तर अहिले पनि विज्ञापन आउँदाखेरि बेटिङ साइटका विज्ञापनहरू देखिन्छ, यो चाहिँ कसरी भयो त?
यस्तो बेटिङ एप हामीले बन्द गरेको हो। त्यो धेरै हदसम्म तपाईँको 12-13 हजार चाहिँ तपाईँको साइटहरू हामीले बन्द गरिसकेका छौँ। तर अहिले यो अपराध गर्ने मान्छेहरूले, इलिगल गर्ने काम गर्ने मान्छेहरूले चाहिँ अनेक अहिले टेक्नोलोजीको गलत फाइदा उठाएर चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ त्यो प्रयोगमा ल्याउने गरी काम गर्दो रहेछन्। कतिपय प्रविधिले हामीलाई वरदान साबित भएको छ भने कति चाहिँ अभिशाप साबित भएको छ। त्यो छिद्रहरू चाहिँ हेरेर चाहिँ कतिपयले गर्नुभएको होला। तर त्यो खेले पनि एउटा के छ भने हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यो बेटिङ एप युज गरेर पैसा तपाईँको डिपोजिट गरिसकेपछि लिन नपाउने गरी व्यवस्था गरिएको हुनाले त्यसलाई तपाईँको प्रयोग गरेर त्यो लाभको लागि त्यो खेल्न मिल्ने स्थिति छैन। यति भनौँ, हामीले गर्न सक्ने जति गरेका छौँ र यो प्रयोग चाहिँ नेपालमा आजको दिनमा चाहिँ इलिगल हो। प्रयोग नगर्नका लागि तपाईँका सम्पूर्ण दर्शकहरूलाई आग्रह गर्न चाहन्छु।
भनेपछि विज्ञापनमा देखिए पनि लगानी गर्दाखेरि त्यसको प्रतिफल पाउँदैनन् कसैले।
पाइँदैन त्यो एक नम्बरमा त्यो इलिगल भयो, गर्नै पाइएन। हामी नियन्त्रणका हरसम्भव प्रयास गरिरहेछौँ। यदि प्रयोग गरे पनि उहाँहरूको पनि बेनिफिटको लागि छैन, त्यही भएर प्रयोग नगर्नका लागि मैले पनि आग्रह गरेँ।
हस् हस्, धन्यवाद।